शमूएलको प्रथम ग्रन्थ अध्याय 6। मञ्जुसाको वापसी। प्रभुको मञ्जुसा फिलिस्तीहरूको क्षेत्रमा 7 महिनासम्म रहेको थियो। ती फिलिस्तीहरूले आफ्ना पुरोहितहरू अनि जोखना हेर्नेहरूलाई बोलाएर सोधे, प्रभुको मञ्जुसालाई अब हामी के गरौँ? भन्नुहोस् कि त्यसको स्थानमा हामी त्यसलाई कसरी पठाउन सक्छौँ? उनीहरूले भने, यदि तिमीहरूले इजरायलका ईश्वरको मञ्जुसा पठाइदियौ भने रित्तो हात चाहिँ पठाउनु हुँदैन, बरु तिमीहरूले उहाँलाई एक दोष मोचन भेट तिर्नुपर्छ, तब नै तिमीहरू स्वस्थ हुनेछौ। तिमीहरूको निम्ति मुक्ति धन दिएपछि उहाँको हात तिमीहरूबाट किन पन्सिने छैन? फिलिस्तीहरूले सोधे, हामीले उहाँलाई के दोष मोचन भेट तिर्नुपर्छ? उनीहरूले उत्तर दिए, फिलिस्तीहरूका शासकहरूको सङ्ख्या अनुसार 5वटा सुनका गान्ठाहरू, कारण त्यही महामारी तिमीहरू र तिमीहरूका शासकहरूमाथि आइपरेथ्यो। तिमीहरूका गान्ठाहरूका प्रतिरूपहरू र भूमिलाई क्षति पुर्याउने मुसाहरूको प्रतिरूपहरू बनाऊ अनि इजरायलका ईश्वरलाई सौगात स्वरूप तिर। त्यसो गर्दा सायद उहाँले तिमीहरूबाट र तिमीहरूको देउताबाट र तिमीहरूको भूमिबाट आफ्ना हात उठाउनुहुनेछ। मिश्रीहरू र फेरोहले झैँ तिमीहरूले किन आफ्नो हृदय कठोर तुल्याउँछौ? के यो साँचो होइन कि उहाँले तिनीहरूमाथि विपत्तिहरू ल्याएपछि तिनीहरूले इजरायलीहरूलाई जान दिए? त्यसो र अब एउटा नयाँ गाडी अनि गर्दनमा अघि कहिल्यै जुवा ननारिएका दुईवटा दुहुना गाईहरू तयार पार। गाईहरूलाई गाडीमा नार अनि तिनीहरू पछि आउने बाछाहरूलाई घरैमा खेद। त्यसपछि प्रभुको मञ्जुसा लगेर त्यस गाडीमा राख अनि त्यसको छेउमा भएको एक बाकसमा सुनका प्रतिरूपहरू हाल, जुन चाहिँ तिमीहरूले दोष मोचन भेटको निम्ति उहाँलाई तिर्दैछौ। तब त्यसलाई छाडिदेऊ, तर राम्ररी हेर, यदि त्यो आफ्नै भूमि बेसेमेसको बाटोतिर माथि लागे तब हामीलाई यत्रो क्षति पुर्याउने उहाँ नै हुनुहुँदो रहेछ। तर त्यसो नभए तब हामीमाथि आइपरेको सङ्कटमा उहाँको हात होइन, तर संयोगले मात्र त्यस्तो भएछ भन्ने पत्ता लाग्नेछ। ती मानिसहरूले त्यसै गरे। तिनीहरूले दुईवटा दुना गाईहरू लिएर तिनीहरूलाई त्यस गाडीमा नारे अनि उनीहरूका बाछाहरूलाई घरमा थुनेपछि प्रभुको मञ्जुसा गाडीमा राखे। ती गाईहरू बाबा गर्दै अनि यताउता नलागी ठिक एकै मूल बाटोमा बेसेमेसतिर सोझै अघि बढे। फिलिस्तीहरूका शासकहरू तिनीहरूलाई बेसेमेसको सिमानासम्म पछ्याए। बेसेमेसका मानिसहरू भन्ज्याङमा आफ्ना गाउँको बाली बटुलिरहेका थिए। तब तिनीहरूले आँखा उठाए र मञ्जुसालाई देखे। तिनीहरू हर्षित हुँदै त्यतै भेट्न दौडे। बेसेमेसको यशुवाको खेतमा पुगेर त्यो गाडी एउटा ठूलो ढुङ्गाको छेउमा त्यहीँ रोक्यो। त्यसर्थ गाडीको काठ चिरेर तिनीहरूले गाईहरूलाई होमबलि स्वरूप प्रभुलाई अर्पण गरे। लेबीहरूले प्रभुको मञ्जुसा साथै त्यो बाकस तल झारे, जसमा सुनका वस्तुहरू राखिएका थिए, अनि तिनीहरूलाई त्यही ठूलो ढुङ्गामाथि राखे। जब कि बेतशेमेशका मानिसहरूले त्यस दिन प्रभुलाई होमबलिहरू अर्पण गरे र अरू बलिहरू चढाए। फिलिस्तीहरूका 5जना शासकहरूले हेरिरहे अनि त्यही दिन एक्रोनमा फर्किए। दोष मोचनको निम्ति फिलिस्तीहरूले प्रभुलाई तिरेका 5वटा सुनका गान्ठाहरू यही थिए, एउटा अश्दोदको निम्ति, एउटा गाजाको निम्ति, एउटा अस्कलोनको निम्ति, एउटा गतको निम्ति अनि एउटा एक्रोनको निम्ति। सुनका मुसाहरू चाहिँ त्यतिकै सङ्ख्यामा थिए जति फिलिस्ती नगरहरू थिए। किल्लाबन्द नगरहरूदेखि पर्खालले नघेरेका गाउँहरूसम्म, जुन चाहिँ 5 शासकहरूको अधीनमा थिए। त्यो ठूलो ढुङ्गा जसको माथि तिनीहरूले प्रभुका मञ्जुसा राखेका थिए, बेसेमेसका यशुवाको खेतमा आजसम्म साक्षी स्वरूप अवस्थित छ। तर पुरोहित वर्गबाट कुनै सदस्यले पनि बेसेमेसका मानिसहरूसित आनन्द मनाएको थिएन, जब तिनीहरूले प्रभुको मञ्जुसालाई देखे। अनि त्यसै कारण उहाँले मानिसहरूमध्ये 70 जनालाई प्रहार गरेर मार्नुभयो। मानिसहरूले विलाप गरे, कारण प्रभुले तिनीहरूमाथि त्यस भयङ्कर विपदद्वारा प्रहार गर्नुभएको थियो। अनि बेसेमेसका मानिसहरू छक्क परे, यो पवित्र चिजको समक्षमा को खडा हुन सक्छ र हामीबाट यो कस कहाँ जानेछ? तिनीहरूले किर्यत यआरीमका निवासीहरू कहाँ दूतहरू यसो भन्न पठाए, फिलिस्तीहरूले प्रभुको मञ्जुसा फर्काएका छन्, तल आउनुहोस् अनि त्यसलाई तपाईँ कहाँ लानुहोस्। तसर्थ किर्यत यआरीमका मानिसहरू आए अनि प्रभुको मञ्जुसा लिएर डाँडामा भएको अबीनादाबको घरमा लगे अनि एलाजर तिनका पुत्रलाई प्रभुका मञ्जुसाको जिम्मा लिनु भनेर समर्पित गरे। अध्याय 7। इजरायलमा सामुएल न्यायाधीश। मञ्जुसा त्यस दिनदेखि किर्यत यआरीममा नै बस्न लाग्यो। निकै लामो समय बित्यो, 20 वर्ष, अनि इजरायलका सारा घराना प्रभुपट्टि नै फर्क्यो। तब सामुएलले इजरायल घरानालाई भने, यदि तिमीहरू सम्पूर्ण हृदयले प्रभु कहाँ फर्किरहेका छौ भने तब तिमीहरूले विदेशी देवताहरू र अस्तारेत देवीहरूलाई तिमीहरूको मध्यबाट हटाउनु पर्छ। प्रभुतर्फ तिमीहरूको हृदय राख्नुपर्छ अनि उहाँकै मात्र सेवा गर्नुपर्छ। तब उहाँले तिमीहरूलाई फिलिस्तीहरूको पन्जाबाट उद्धार गर्नुहुनेछ। तसर्थ इजरायलीहरूले बेल देवताहरू र अस्तारेत देवीहरूलाई हटाए अनि प्रभुको मात्र सेवा गरे। तब सामुएलले भने, सारा इजरायल मिज्पाहमा भेला होस् अनि म तिमीहरूको निम्ति प्रभुलाई प्रार्थना गरिदिनेछु। त्यसर्थ तिनीहरू मिज्पाहमा भेला भए अनि पानी उघाएर प्रभुको समक्षमा खनाए। त्यो दिन व्रत बसेर भने, हामीले प्रभुको विरुद्धमा पाप गरेका छौँ। त्यस रीतिले सामुएलले मिज्पाहमा इजरायलीहरूलाई न्याय गरे। इजरायलीहरू मिज्पाहमा भेला भएको कुरा फिलिस्तीहरूले सुने अनि फिलिस्तीहरूका शासकहरू इजरायलको विरुद्धमा माथि उक्ले। इजरायलीहरूले जब त्यो कुरा सुने तब तिनीहरू फिलिस्तीहरूसित भयभीत भए। तसर्थ तिनीहरूले सामुएललाई भने, प्रभु तिम्रा परमेश्वरलाई पुकार्न नछोड्नुहोस्, जसमा कि उहाँले हामीहरूलाई फिलिस्तीहरूको हातबाट उद्धार गरून्। सामुएलले एउटा दुधमुखे पाठो ल्याए अनि त्यसलाई प्रभु कहाँ होमबलिको रूपमा डल्लै चढाए। तब उनले इजरायलको निम्ति प्रभुलाई पुकारे अनि प्रभुले उनलाई प्रत्युत्तर दिनुभयो। सामुएलले होमबलि चढाइरहेको समयमा फिलिस्तीहरू इजरायलमाथि आक्रमण गर्नलाई नजिकमा आएका थिए। अनि त्यस दिन प्रभुले फिलिस्तीहरूको विरुद्धमा खुबै ठूलो स्वरमा गर्जन गर्नुभयो अनि तिनीहरूलाई यता लथालिङ्ग पारिदिनुभयो कि इजरायलीहरूको सामुबाट तिनीहरू पराजित भएर भागे। फिलिस्तीहरूलाई पछ्याउँदै इजरायलका मानिसहरू मिज्पाहबाट बाहिर ओहिरिए अनि बेतकारको तल्लो क्षेत्रसम्म पराजित गरिदिए। सामुएलले एउटा ढुङ्गा लिए अनि मिज्पाह र यशनाहको बीचमा त्यसलाई खडा गरे। उनले त्यसलाई एबेन एजेर नामकरण गर्दै भने, यहाँसम्म प्रभुले हामीलाई सहायता गर्नुभयो। तसर्थ फिलिस्तीहरू होच्याए। फलस्वरूप तिनीहरूले फेरि इजरायलका साथ पार गरेनन्। सामुएल बाँचेसम्म प्रभुका हात फिलिस्तीहरूको विरुद्धमा रहिरह्यो। इजरायलबाट फिलिस्तीहरूले खोसेका नगरहरू एक्रोनदेखि गतसम्म इजरायललाई फिर्ता गरिए अनि इजरायलले ती नगरहरूका वरपरका क्षेत्रहरू अनि फिलिस्तीहरूको वशबाट फेरि आफ्नो अधीनमा पारे। इजरायल र अमोरीहरूको माझमा शान्ति पनि थियो। सामुएलले आफ्नो जीवनकालभरि नै इजरायलमाथि न्याय गरे। वर्षैपछि बेथेल, गिलगाल अनि मिज्पाहमा पालैपालो जाँदै उनले ती सब स्थानहरूमा इजरायललाई न्याय गर्थे। तर उनी सधैँ रमाहमा फर्कन्थे, कारण उनको वासस्थान नै त्यही थियो। त्यहाँ पनि उनले इजरायललाई न्याय गरे अनि त्यहाँ प्रभुको निम्ति एउटा वेदी निर्माण गरे। अध्याय 8। राजसत्ताको स्थापना। मानिसहरूबाट राजाको माग। जब सामुएल वृद्ध भए, उनले इजरायलमा आफ्ना पुत्रहरूलाई न्यायाधीशहरू नियुक्त गरे। उनको जेठा छोराको नाम थियो योएल अनि माइलाको नाम थियो अबियाह। तिनीहरू बेर्शेबामा न्यायाधीशहरू थिए। तर उनका पुत्रहरू उनी हिँडेका पथमा हिँडेनन्। धन कमाउने मेलो मात्र गर्न लागेर घुस लिई अनि अन्यायपूर्ण फैसला गरे। त्यसो हुँदा इजरायलका मानिसहरू एकत्रित भए अनि रमाहमा सामुएल कहाँ आए। हेर्नुहोस्, तपाईँ वृद्ध हुनुभएको छ, तिनीहरूले उनलाई भने, अनि तपाईँका पुत्रहरू चाहिँ तपाईँले हिँडेको पथमा हिँडेका छैनन्। तसर्थ अब हाम्रो निम्ति अरू राष्ट्रहरूको झैँ हामीलाई न्याय गर्नलाई एक राजा नियुक्त गर्नुहोस्। सामुएल दुखित भए, कारण तिनीहरूले भने, हामीलाई न्याय गर्ने एक राजा दिनुहोस्। अनि उनले प्रभुलाई प्रार्थना गरे। तर प्रभुले सामुएललाई भन्नुभयो, मानिसहरूले तिमीलाई जे भन्दैछन् त्यो सुन, किनभने तिमी त्यो होइनौ जसलाई तिनीहरूले परित्याग गरेका छन्, बरु त्यो म हुँ जसलाई तिनीहरूले तिनीहरूमाथि राजा बन्नदेखि परित्याग गरेका छन्। मैले तिनीहरूलाई मिश्र देशबाट बाहिर निकालेर ल्याएको दिनदेखि आजसम्म नै जसरी तिनीहरूले मलाई गरिरहेका छन्, कारण तिनीहरूले मलाई त्यागे अनि अन्य देवताहरूको सेवामा लागे, त्यसरी नै तिनीहरूले तिमीलाई पनि गर्दैछन्। तसर्थ अब तिनीहरूलाई सुन। तर तिनीहरूलाई तिमीले एक गम्भीर चेतावनी दिनुपर्छ। जुन राजाले तिनीहरूमाथि शासन गर्नेछन् उनको न्यायको विषयमा बताइदेऊ। उनलाई एक राजा मागिरहेका मानिसहरूलाई सामुएलले प्रभु सबै कुराहरूको रिपोर्ट दिए। तिमीहरूमाथि शासन गर्ने राजाको न्याय यस्तो हुनेछ, उनले भने। तिनले तिमीहरूका छोराहरूलाई लगेर आफ्ना रथ र घोडचढी सेनाको सेवामा खटाउनेछन् अनि उनीहरू तिनका रथको अघि अघि कुद्नेछन्। तिनले आफ्नो निम्ति उनीहरूबाट सहस्रपतिहरू अनि पचास पचासहरूको नायकहरू नियुक्त गर्नेछन्। उनीहरूलाई तिनको खेत जोत्ने, अन्नबाली उठाउने, अङ्गुरहरू बटुल्ने अनि युद्धका हतियारहरू र रथहरूका सामग्रीहरू बनाउने काम गर्न लगाउनेछन्। तिमीहरूका छोरीहरूलाई लगेर तिनले अत्तर तयार पार्ने, खानापिना पकाउने अनि रोटी पोल्ने कामहरू गर्न लगाउनेछन्। तिनले तिमीहरूका सबभन्दा असल खेतहरू, अङ्गुर बाटिकाहरू र जैतुनका बगैँचाहरू लगेर आफ्ना सेवकहरूलाई दिनेछन्। तिमीहरूका अन्नपानी र अङ्गुर बाटिकाको फसलका दशमांश लिएर तिनले आफ्ना अधिकारीहरूलाई र सेवकहरूलाई दिनेछन्। तिमीहरूका सबैभन्दा असल सेवक सेविकाहरू साथै गाई बस्तुहरू र तिमीहरूका गधाहरू लगेर तिनले आफ्नै कामकाजमा लगाउनेछन् अनि तिमीहरूका बथानहरूको दशमांश पनि तिनले लानेछन्। तिमीहरू सबै पनि तिनका दास दासीहरू बनिनेछौ। तब नै आफ्नो निम्ति आफैले चुनेका राजाको कारणले गर्दा तिमीहरूले चिच्याउनेछौ, तर प्रभुले त्यो दिन तिमीहरूका पुकारको प्रत्युत्तर दिने छैनन्। तर मानिसहरूले सामुएललाई सुन्न अस्वीकार गरे। होइन, तिनीहरूले भने, हामीमाथि एक राजा हुनुपर्छ नै। तब हामी पनि अरू सबै राष्ट्रहरू समान हुनेछौँ। हाम्रा राजाले हामीमाथि शासन गर्नेछन् अनि हाम्रो अघि हिँड्नेछन् अनि हाम्रा युद्धहरू लड्नेछन्। मानिसहरूले भनेका सब कुराहरू सुनेपछि सामुएलले प्रभुका कानमा तिनीहरू सब दोहोऱ्याइदिए। अनि प्रभुले सामुएललाई भन्नुभयो, तिनीहरूलाई सुन अनि तिनीहरूको निम्ति एक राजा बनाइदेऊ। तब सामुएलले इजरायलका मानिसहरूलाई भने, जाऊ, प्रत्येक व्यक्ति आ-आफ्नो नगरमा। प्रभुको वचन।
भजनवाली 119। प्रभुका विधानप्रति उत्सर्ग। कारण बिना राजकुमारहरूले ममाथि अत्याचार गर्दछन्, तर पनि म तपाईँको वचनको भय राख्दछु। म तपाईँको प्रतिज्ञामा आनन्दित हुँदछु। गाढ धन प्राप्त गर्नेको झैँ मेरो मन हर्षित हुँदछ। मिथ्यावादलाई म तुच्छ ठान्दै घृणा गर्दछु। तपाईँका विधानलाई चाहिँ प्रेम गर्दछु। दिनमा 7 पल्टसम्म म तपाईँको प्रशंसा गर्दछु। तपाईँको न्यायसङ्गत आदेशहरूको निम्ति। तपाईँका विधान प्रेमीहरूमा महान शान्ति छ, तिनीहरू कहिल्यै ठोकर खाने छैनन्। तपाईँको मुक्तिमय सहायता म पर्खिरहेछु। हे प्रभु, म तपाईँका आज्ञाहरू पूर्ण गरिसकेछु। मेरो आत्माले तपाईँको इच्छा पूर्ण गर्दछ। म तपाईँको मर्जीलाई औधी प्रेम गर्दछु। म तपाईँका नीतिहरू र मर्जी पालन गर्दछु। मैले जे जति गरे पनि ती सबै तपाईँको सामुमा प्रत्यक्ष छन्। मेरो पुकारालाई तपाईँको समक्ष आउन दिनुहोस् प्रभु। तपाईँको वचनद्वारा मलाई शिक्षित तुल्याउनुहोस्। मेरो अर्जी तपाईँको समक्ष आउन दिनुहोस्। तपाईँको प्रतिज्ञाद्वारा मलाई बचाउनुहोस्। मेरो ओठले तपाईँका जयगानको घोषणा गरोस्, कारण तपाईँले आफ्ना ऐनहरू मलाई बोध गराउनुहुन्छ। मेरो जिब्रोले तपाईँको प्रतिज्ञाको गीत गाओस्, कारण तपाईँका आज्ञाहरू युक्तिसङ्गत छन्। मेरो सहायतार्थ तपाईँका बाहुहरू तयार रहून्, कारण मैले तपाईँका नीतिहरूलाई चुनेको छु। हे प्रभु, म तपाईँको मुक्ति दिने सहायताको निम्ति उत्सुक छु। तपाईँको विधान नै मेरो हर्ष हो। मेरो आत्मालाई जीवन प्रदान गर्नुहोस्, तपाईँको जयगान गर्न सकु। तपाईँको आदेशहरूले मलाई सहायता प्रदान गरोस्। एक भेडा झैँ म भड्किएको छु, तपाईँको सेवकको खोजी गर्नुहोस्। तपाईँका आज्ञाहरू स्मरणमा राखेको छु।
सन्त मार्क रचित सुसमाचार अध्याय 6 वचन 1 देखि 29 सम्म। नाजरेतमा यीशुलाई अस्वीकार। त्यहाँबाट हिँडी उहाँ आफ्नै पितृभूमिमा आइपुग्नुभयो। उहाँका चेलाहरू पनि साथै आए। विश्राम दिवस आउँदा उहाँले सभागृहमा शिक्षा दिनुभयो। उहाँलाई सुनिरहेका भिडले चकित भएर भने, यी सबै यसलाई कहाँबाट आए? कस्तो ज्ञान हो यसलाई दिएको? उसको हातबाट गरिएका यस्ता चमत्कारहरू। ऊ त्यही सिकर्मी होइन र मरियाको छोरो, जेम्स, जोसेफ, युदा र सिमोनको दाजु? उसका दिदीबहिनीहरू यहीँ हामीसँगै छैनन् र? उनीहरू उहाँसँग चिडिए। यीशुले उनीहरूलाई भन्नुभयो, प्रवक्ता आफ्नो पितृभूमिमा आफन्तहरूमाझ र आफ्नै घरमा बाहेक अन्यत्र सम्मान रहित हुँदैनन्। उहाँले त्यहाँ चमत्कार कार्यहरू गर्न सक्नु भएन। केवल कतिपय रोगीहरूमाथि आफ्नो हात राखी निको पारिदिनुभयो। उनीहरूको अविश्वास देखेर उहाँ छक्क पर्नुभयो। उहाँ वरिपरिका गाउँहरूमा शिक्षा दिँदै घुमिहिँड्नु भएको थियो।
ती 12 जनालाई बोलाएर उहाँले दुई दुई जना गरी पठाउनुभयो। उनीहरूलाई अपवित्र पिशाचहरूमाथि अधिकार दिनुभयो। उहाँले उनीहरूको यात्राको निम्ति एउटा लौरो बाहेक झोला, रोटी, कम्मरमा पैसा केही नबोक्ने आदेश दिनुभयो। चप्पल लाउनु तर फेरफारे दाउरासम्म नबोक्नु भन्नुभयो। उहाँले उनीहरूलाई भन्नुभयो, जहाँ जुन घरमा पस्छौ त्यो गाउँ नछोडेसम्म त्यहीँ बस्नु। जुन स्थानमा तिमीहरूको स्वागत हुँदैन वा जसले तिमीहरूका कुरा सुन्दैनन् त्यहाँबाट जाइहाल्नु। उनीहरूलाई देखाउन आफ्ना पैतालाको धुलोसम्म टकटकाइदिनु। गएर उनीहरूले मानिसहरूले मन परिवर्तन गर्नुपर्छ भनी प्रचार गरे। धेरै भूत पिशाचहरू धपाए, तेल अभिषेक गरी रोगीहरूलाई निको पारे। राजा हेरोदले पनि यो सुने, कारण यीशुको नाम प्रकाश भइसकेको थियो। कसै कसैले भन्थे, जोन बप्तिस्ट मृतहरूबाट उठेका छन्। चमत्कारपूर्ण कार्य त्यसै कारण उनीद्वारा गरिँदैछ। अरूहरूले भन्थे, उनी एलिया हुन्। अझ अरू भन्थे, प्रवक्ताहरू जस्तै एकजना प्रवक्ता हुन्। यो सुनेर हेरोदले भने, मैले टाउको छिन्नाइदिएको जोन जागेको हो। हाल आफूले बिहे गरेकी आफ्नै भाइ फिलिपकी पत्नी हेरोदियसले गर्दा त्यस हेरोदले जोनलाई पक्रन पठाई कैदमा बन्दी गरेका थिए। जोहनले हेरोदलाई भनिदिएका थिए, आफ्नै भाइकी पत्नी आफूले राख्न तपाईलाई सुहाउँदैन। हेरोदियसले जोनलाई घृणा गर्थे अनि मारिदिने मन पनि थियो, तर सकिन। सत्कर्मी र धर्मी देखेर हेरोद जोनदेखि डराउँथे, त्यसैले उनलाई बचाएर राखेका थिए। उनको कुरा सुनि छटपटिए तापनि सुन्न चाहिँ सहर्ष सुनिरहन्थे। हेरोदको जन्मदिनको उपलक्ष्यमा ठूला ठूला हाकिमहरू, सेनापतिहरू र गालिलीका गण्यमान्य व्यक्तिहरूलाई हेरोदले भोज दिँदा हेरोदियसको मौका पर्यो। हेरोदियसकी छोरी आएर नाची हेरोद र उपस्थित व्यक्तिहरूलाई खुसी तुल्याई। राजाले यस किशोरीलाई भने, जे मन लाग्छ माग, म तिमीलाई दिनेछु। उनले किरिया हालेर उसलाई भने, जे मागे पनि आधा राज्यसम्म पनि म दिनेछु। उसले गएर आफ्नी आमालाई सोधी, म के मागौँ? आमा चाहिँले सिकाए, जोन बप्तिस्टको टाउको। तुरुन्त आएर उसले राजालाई हतार हतार मागी, जोन बप्तिस्टको टाउको थालमा हालेर मलाई अहिले दिनुहोस्, म यहीँ चाहन्छु। राजा साह्रै दुखित भए, तर आफैले हालेको किरिया र उपस्थित व्यक्तिहरूले गर्दा उसको निवेदन व्यर्थ गराउन चाहेनन्। त्यति नै बेला रक्षक दलको सिपाहीलाई पठाई जोनको टाउको ल्याउने आज्ञा दिए। त्यसले गएर कैदमै जोनको टाउको छिन्नाइदियो र थालमा हाली ल्याएर त्यस किशोरीलाई दियो। त्यस किशोरीले आफ्नी आमालाई त्यो दिए। जोनका चेलाहरूले त्यो चाल पाए, आएर मृत शरीर लगी चिहानमा दफनाए।